भनेर भन्नुभयो हो कि खोइ किन हो, श्रमिकको भिजा लगाइदिनु भएछ, त्यसले चाहिँ कन्ट्रोल गर्ने, कहीँ कतै जान नदिने भन्ने खालको कुराहरू मैले सुनिसकेपछि चाहिँ म त्यहाँनिर गइनँ। र मलाई आशा छ तपाईँको छैन अन्यत्र हङकङमा नभए केही छैन होइन, अन्यत्र पनि हामी चाहिँ के अरे भ्रमण गर्नेछौँ र सहयोग सङ्कलन हामीले चाहिँ गर्नेछौँ र जुन उद्देश्यले हामीले त्यो सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको त्यो सुसम्पन्न हामी गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता। मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ। कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर, त्यो बहुभाषिक पाठशाला, त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ होइन खुसी महसुस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। साथ सहयोग रहोस्। त्यो सञ्चालन गर्नका लागि पनि यहाँहरू सम्पूर्ण जातीय भाषिक जति पनि छैन सङ्घ संस्था हुनुहुन्छ, तपाईँहरूले नगरपालिकामा अब बिस्तारै सम्पर्क गर्दा हुन्छ। हामी त्यो सञ्चालनमा ल्याइसकेपछि त्यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो भाषा भाषिका आफ्ना नानीहरूलाई आउँदा पिँढीलाई पढाउन सक्नुहुनेछ। ठुलै मान्छेलाई पनि हामीलाई भाषा थाहा छैन, हामीले पनि पढ्दाखेरि खेर जाँदैन। धेरै कुराहरू छन्, धेरै कुरा भनेर साध्य छैन। जति भन्यो समय मात्रै बर्बाद हुन्छ। बुझ्ने कुरा थोरै छिटो छोटो मिठो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर देशमा व्यवस्था परिवर्तन गरेर राजा ल्याउनुपर्छ भन्ने कुरा आएको छ। म यो सभा मार्फत माग गर्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, जानकारी दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यदि यो देशमा राजतन्त्र फर्काउने हो भने किराँतीहरूले पनि आफ्नो राजा स्थापित गर्नुपर्छ। अब किराँतीहरूले पनि आफ्नो राजा ठिक बनाऊ है, अरू जातिहरूले पनि आफ्ना राजाहरू ठिक बनाउन्। म कस्तो छु उम्मेदवार भनेर भन्नु मिल्दैन है, भनेर भन्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी आफ्नो है पनमा चाहिँ विश्वास गर्छौँ, हाम्रो आफ्नो मौलिकतामा विश्वास गर्छौँ। मलाई लाग्छ यहाँ उपस्थित हामी सबैजनाले एउटा जनताको छोरा, चाहे त्यो टेम्पू चालक होस्, चाहे रिक्सा चालक होस्, चाहे चटपटे बेच्ने मान्छे होस्, चाहे चाहिँ चिया बेच्ने मान्छे होस्, उसको लोकप्रियता र क्षमताको आधारमा, उसको दूरदर्शिता र तपाईँको योग्यताको आधारमा यो राष्ट्रको प्रमुख बन्नु सक्छ भने ऊ बन्न पाउनुपर्छ भन्ने व्यवस्था गणतन्त्रको पक्षमा नै हामी छौँ भन्ने मलाई लाग्छ। तर त्यसो भनिरहँदाखेरि अहिले भर्खरै कार्यक्रमको उद्घाटन हामीले राजा यलम्बरलाई माल्यार्पण गरेर गऱ्यौँ। त्यो अर्थमा हामीले बिर्सनु हुँदैन, हामी राजाको सन्तान हौँ। राजाको सन्तान मैले बारम्बार भनिराखेको छु, एक बोतल बियरमा बिक्दैन, एक प्लेट चाउमिन र 5000 पैसामा बिक्दैन, 1-2 लाख तपाईँको पैसाको प्रलोभनमा बिक्दैन, यो पद दिन्छु भनेर बिक्दैन। ऊ स्वाभिमानी हुन्छ, ऊ स्वाभिमानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजा यलम्बरले हामी सबैजना त्यस्तो तपाईँ जस्तै चाहिँ शिर ठाडो भएको मान्छे, त्यस्तो खालको प्रतापी र त्यस्तो खालको स्वाभिमानी बनेर यो जीवन चाहिँ व्यतीत गर्न सकौँ। हामी सबैलाई आशिष मिलोस्। तर हामी कोही कसैको चाहिँ अरौटे र भरौटे भएर एकले अर्काको दाजुभाइको झगडा गरेर टाउको फुटाउने र रगत बगाउने त्यो खालको कृत्यमा हामी कहिले पनि फस्नु हुँदैन भनेर म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, सबै कुरा भनी सिद्ध्याइसकियो। श्रमको कुरा गर्छु म। श्रम पिता, श्रम पिता पनि भन्नुहुन्छ, खोइ म के पिता हो थाहा छैन, आफूलाई बच्चा जस्तै लाग्छ है, एउटा सानो बालक जस्तो जिज्ञासु छु, केही कुरा सिक्न मन लाग्छ। तर पिता चाहिँ पिता भन्नुहुन्छ, खोइ श्रमको पिता भन्नुहुन्छ, ठिकै छ, मैले स्वीकारेँ। श्रमको पिताले तपाईँहरूलाई श्रम गर्नुपर्छ भनेर बोलाउन चाहन्छ, तपाईँहरू आउनुहुन्छ?
हो, श्रम तपाईको पेटको लागि खाँचो छ, श्रम तपाईको देशको लागि खाँचो छ। यो देश तपाईको भएको कारणले गर्दाखेरि श्रमदानमा आउने गर्नुहोस्, श्रमदानमा आउने गर्नुहोस्। बगरकोटमा हाम्रो चाहिँ नि ऋण पान गरेर एडिबी, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ नि होइन, अब त्यताबाट चाहिँ नि लिएको एउटा पुल बनाएको, हिजो रातिको अविरल वर्षाले अघि बिहानसम्म पनि डुङ डुङ भत्काउँदै थियो पारिपट्टि, अहिले जाँदाखेरि बा यस्तो ढलेर चिप्लेटी खेल्ने भइरहेको छ कि। त्यो पुल संरक्षणको लागि भोलि 7 बजीदेखि हामी श्रमदान गर्छौँ बगरकोटमा। तपाईँहरू साथ दिनुहुन्छ? धरानवासी हुनुहुन्छ भने 15 जनाले मात्रै हो साथ दिने। त्यहाँ हामी भोलि श्रमदान गर्नेछौँ। त्यो यतिखेर हामीले बनाउनु भयो भने इनकेस त्यो पुल भत्कियो भने थोरैमा पनि हाम्रो चाहिँ 4-5 करोड क्षति हुन्छ र त्यो पुल फेरि बन्नका लागि म लेखेर दिन्छु, थोरैमा 5 वर्ष लाग्छ। त्यो धनकुटे रोडको पुल होइन भत्कियो एलोहिम चर्च त्योको छेउमा, त्यो बनाउनका लागि हामीले 5 वर्ष लाग्यो लागेन भनिसकेपछि त्योभन्दा ठुलो पुल हो उतापट्टि, त्यो भत्क्यो भने हामीलाई धेरै वर्ष लाग्न सक्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलि त्यतातिर बिहान काम गर्न पनि आउनुहोस्। अब धेरै कुराहरू नभनौँ, अन्त्यमा सबै तपाईँको चाहिँ यो संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम गर्नका लागि पनि धेरै तपाईँको चाहिँ नि पापड बेल्नुपर्ने हुन्छ, थुप्रो दुःख गर्नुपर्ने हुन्छ। यत्रो ठुलो कार्यक्रमलाई चाहिँ नि तपाईँहरूले होइन आयोजना गर्दा पक्कै पनि दुःख गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो अघि हाम्रो चाहिँ नि किराँत राई आँखाको उपाध्यक्षज्यूले ध्यानबहादुर राईलाई धन्यवाद उहाँले दिनुभयो, हर्क साम्पाङलाई पनि धन्यवाद दिँदाखेरि हुन्छ। यता तलतिर 53 मिटर जग्गा हामीले चाहिँ नि याखा के अरे यो पार्कको लागि थपिदिएका छौँ। यतिखेर ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। यता तलतिर हामीले जग्गा थपिदिएका छौँ, त्यसले गर्दा यहाँ भएको नत्र भने अघि चाहिँ यहाँ खुट्टा टेकाटेक गरेर होइन यहाँ बसिसक्नु हुनेवाला थिएन। अहिले उता गएर चाहिँ अलिकति हामीलाई राहत मिलेको छ। हाम्रो यो चाहिँ नि सांस्कृतिक होइन यो प्रदर्शनी गर्ने ठाउँ, यो चाहिँ नि हाम्रो एउटा हाम्रो आस्थाको केन्द्र, हाम्रो संस्कृतिको तपाईँको चाहिँ एउटा प्रदर्शन गर्ने केन्द्र, पार्क जेको रूपमा हेर्दाखेरि पनि यहाँनिर चाहिँ तपाईँको धेरै यो स्पेस हामीलाई खाँचो भएको कारणले त्यो महसुस किराँत राई याखा जिल्ला कार्य समितिले पनि गर्यो, धरान उपमहानगरपालिका कार्यपालिकाले पनि गर्यो। म सम्पूर्ण तपाईँको छैन उपमेयरज्यूदेखि लिएर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो तपाईँको एजेन्डा जुन मैले प्रस्तुत गरिसकेपछि त्यसलाई अनुमोदन गरिदिनु भयो। त्यस पछाडि त्यो निर्णय अनुसार चाहिँ हामीले यहाँ तल जग्गा एलोकेट गरेका छौँ। तथापि यतापट्टि बस्ने साउने बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ हिँड्दै गरेको बाटोमा असुविधा भयो भन्ने कुरा आएको छ, त्यसलाई पनि व्यवस्थापन गर्नका लागि विभिन्न तहमा छलफलहरू भइराखेको छ र त्यो पनि हामीले सम्बोधन गर्ने भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो पार्कभित्र यो झन्डा मात्रै हामीले देख्न पाऊँ, यो म अनुरोध गर्न चाहन्छु। होइन, विभिन्न पार्टीका झन्डाहरू यहाँनिर चाहिँ नि नफरफराउन्। यो किराँत राजाको, यलम्बर हाङको, यो किराँत राई आँखाको झन्डा बाहेक अरू पार्टीको झन्डाहरू चाहिँ यो पार्कभित्र नहोस् भन्ने सल्लाह पनि म दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो, त्यसका लागि पनि फेरि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद, नमस्कार, जय होस्, जय किराँत।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यू। र अबको क्रममा आजको यस कार्यक्रममा हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र म मायाको चिनो प्रदान गरिदिन हुनको लागि म किराँत राई याखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै म मायाको चिनो ग्रहण गरिदिन हुनका लागि किराँत राई।
भव्य र सबैको साथमा साकेला उभौली समापन भएको छ।
भन्ने व्यक्ति हुनुहुन्छ, जो कोही हुनुहुन्छ जानुका राई, उहाँको एटिएम कार्ड सहित पर्स यहाँ हामीले उपलब्ध गराएका छौँ। तपाईँ जो हुनुहुन्छ स्टेजमा आएर सम्मानन गरी यो कुरामा जो कसैले भेट्नुभएको भए पनि सम्मान गरी उहाँको सामान उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल दर्शकवृन्द, साकेला उभौली प्रदर्शनी समापन भएको छ आज, हामी देख्न सक्छौँ। ल अब चाहिँ हामी फर्किँदैछौँ, फर्क्यौँ अब। यता पनि बाटो छ, यता पनि